हँ?
गफै गरेर मात्रै चल्छ त जिन्दगी।
त्यही त हो नि, रमाइलो गर्ने, हाँसी मजा बाँचुन्जेल। तपाईँ किन लजाउनुहुन्छ दाइ? नलजाउनु न के।
के लजाउने हो?
तपाईँ त हँ?
देखिन्छ नि अनि।
चस्मा लाउने दाइ? चस्मा लगाएर लाएर तपाईँ सानो छ? उता बाबा बोक्नु, उताबाट बोक्नु, पर पर बोक्नु न। कस्तो मन गाडी आइरहेछ यार, मेरो पानी बोक्न सघाउँछ। यस्तो साथीभाइले जिन्दगीमा के रमाइलो।
भाइले
गाई दाइ होइन, राई दाइ।
गाईघाट कहाँ पऱ्यो अरे?
गाईघाट भनेको लेडिज 3 लाख परेको काम हो। यो यस्तो सहर छ यार, आम्मामा। तपाईँले गिरी नगर न यार, गिरी नगर न दाइ।
के हो
यो ऊ हो कि सेपेटे। ऊ त्यहाँ ऊ माथिसम्म, ऊ माथि देखियो, अस्ति माथि ऊ देखाएँ, देख्यो त्यहाँबाट यहाँ देखियो।
बाइक त आयो,
बाइक आयो है, बाइक।
त्यो उताको छ क्या डर लाग्दो बाटोहरू है, ऊ त्यहाँ उता छ क्या डर लाग्दो बाटो।
हँ? यो क्या दामी हो पानी पोखरा यार। के भनेको?
पैसा ठ्याक्कै समस्या
अँ हो, पैसा ठ्याक्कै समस्या छ। जसोले पनि उसै हुन्छ, मान्छेको जिन्दगी भनेको नि। नसुते पनि हुने, सुते पनि मर्छै हुन्छ। 10 घन्टा घरमा हुँदाखेरि 10 घन्टा सुत्दा पनि ठिकै छ। म चाहिँ ड्युटीदेखि फर्किने क्रममा छु। यहाँ बाटो यसरी काट्नुपर्छ, यसरी काट्नुपर्छ। अहिले गाडी यताबाट आइरहेको छैन, त्यही भएर हामी बाटो काटिसक्यौँ। मेरो दाइ हेर्नुहोस्। या यो मलेसियाको बुकित बिन्ताङ भन्ने सहर हो। यहाँ एकदमै ठुलो सहर छ र अत्याधिक रूपमा के भन्छ महँगी यो भिआइपी एरिया, यो मलेसियाको सबभन्दा भिआइपी एरिया र सुन्दर पनि छ। यो भयङ्कर ठुलो छ, सुन्दर सहर पनि छ। यता फेरि सबै भयो टुरिस्टै टुरिस्ट आएको हेर्नुहोस्, टुरिस्टै टुरिस्ट छ। यो बस हो, यो चाहिँ पहिला मलेसियामा फ्रीमा सर्भिस दिन्थ्यो यो बसले, तर अहिले यो 1 रुपियाँ लिन्छ। त्यो मलेसियाको लोकल एरियामा अथवा कुआलालम्पुर एरियामा यसले फ्री सर्भिस दिन्थ्यो। हामी एकदमै द्रुत गतिमा दौडिरहेका छौँ, किनकि अब गएर भात पकाउनुपर्छ है। हामी भात पकाउन 10 मिनट मात्र ढिलो भयो भने रुममा के हुन्छ त, भिडभाड बढ्छ।
चान्स पाइँदैन एकदमै। त्यही भएर तीव्र तीव्र गतिमा हामी दौडिनुपर्छ। जाउँदै तीव्र गतिमा दौडिनुपर्छ। यस्तै छ मलेसियाको। यिनले बाटोमा हगेर रातो छ कि